हजुरलाई हामीलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद।
हजुरको पुरा नाम, एकपटक हजुरको ठेगाना, हजुरको पेसा अलिकति यसो भनिदिनुहोस् न।
मेरो नाम राजेन्द्र ढुवाल, घर भक्तपुर। अनि मैले सुरुमा इनिसियल ट्रेनिङ गरेको फिलिपिन्सबाट, अनि आफ्टर ट्रेनिङ सुरुदेखि नै म सिमरिकमा नै आबद्ध छु।
हजुर।
7 वर्ष जति भयो।
ए, सिमरिक एयरको तपाईँ विमान चालक हुनुहुन्छ होइन?
हजुर।
7 वर्ष लगातार रूपमा विमान उडाइरहनु भएको छ।
हजुर।
जस्तै अहिले तत्कालै हजुरसँग हाम्रो सम्पर्क हुने एउटा माध्यम पनि सबै दर्शकले बुझ्नुहुन्छ, तपाईँलाई पनि थाहा छ, जुन हाम्रो एयर डाइनास्टिक हेलिकप्टर पूर्ण रूपमा दुर्घटना भएर होइन नेपालका विभिन्न व्यक्तिहरू, भिआइपी व्यक्तिहरूको निधन भएको घोषणा नै भइसकेको छ, जसमा मन्त्रीज्यू पनि पर्नु भएको छ, पर्यटन मन्त्री। जुन चाहिँ पाथिभरा मन्दिर एकदमै हाइटमा ताप्लेजुङ जिल्लामा त्यो अवस्थामा भएको थियो। हजुरहरूले एनालाइसिस गर्दा अब तपाईँ पनि प्रायः उडाइराख्ने होइन, सधैँ त्यही हिसाबको विमान चालक भएको हैसियतले खास यो कुरालाई चाहिँ कसरी नजरअन्दाज गर्नुभएको छ, यसो अलिकति दर्शकहरूलाई थोरै यो विषयमा।
अब यो विषयमा अब के भयो कसो भयो,
कस्ता कस्ता हिसाबले दुर्घटना हुनसक्छ हेलिकप्टर, मतलब त्यो अस्तिको मौसमको अवस्था कुरा गर्दा तपाईँले पनि बुझ्दाखेरि न्युज समाचार पनि बुझ्नुभयो होइन, यसो हजुरको विचारमा।
अब मैले अहिले सुनेको देखेको केही वर्षदेखिको त्यो एक्सिडेन्टहरू हेर्दाखेरि धेरै जस्तो एक्सिडेन्टहरू मौसमको कारणले नै भएको छ नेपालमा। अनि अर्को कुरा जस्तै यो नेपालको भौगोलिक भूबनावट हुन्छ नि, त्यसले गर्दा पनि अलिकति अरू प्लेन एरियाभन्दा पनि अलिकति गाह्रो, अनि त्यो हिसाबले अलिकति एक्सिडेन्टहरू बढेको जस्तो लाग्छ मलाई।
हजुर हजुर। जस्तै अस्तिको घटनाको अवस्था गर्दाखेरि चाहिँ सेपरेटली यो विषयमा कुरा गर्दाखेरि चाहिँ के भएको हुनसक्छ, जस्तै विभिन्न मौसमका कुरा, प्राविधिक गडबडीका कुरा होइन, तपाईँको चाहिँ तपाईँ अलिकति एक्सपिरियन्स भएको नाताले जुन अघि यो एयर डाइनास्टिक हेलिकप्टर एक्सिडेन्ट हुँदाखेरिको कुरामा चाहिँ के के भन्न सकिन्छ?
दुर्घटना भएको समयमा मैले सुनेको अनुसार अनि ठुलो हिउँ परिरहेको थियो।
हजुर।
अनि हिउँ परेपछि त अब अभियसली हाम्रो भिजिबिलिटी कम हुने भयो। अनि अब न्युजमा अब हामीले सुनेको अनुसार पाइलटले अब हिउँ धेरै परेको छ, म उडाउन सक्दिनँ भनेर भन्नुभयो भनेर।
कुरा भन्ने अनुमानित कुराहरू आएको छ होइन?
होइन, त्यो उहाँले त्यो पाइलटले ताप्लेजुङ एयरपोर्टको एटिसीलाई भनेको कुरा, एटिसीले मलाई यस्तो खबर गराएको थियो भनेर भन्यो नि।
ए हजुर।
अनि अब पछि अब के प्रेसरले किन उड्यो भन्ने कुराहरू अहिले आइरहेछ होइन।
हजुर हजुर।
अनि अब एउटा हिउँ परेको भयो, अनि त्यो ताप्लेजुङ एरिया चाहिँ नि अब कस्तो ठाउँ भन्दाखेरि प्रायः धेरै मान्छेलाई थाहा छैन, त्यो मौसम चाहिँ नि एकदम चाँडै चेन्ज हुने, त्यो हुस्सुहरू एकचोटि लाग्ने, अनि बादलहरू एकचोटि लाग्ने, अनि एकैचोटि फेरि क्लियर हुने, त्यस्तो खालको ठाउँ छ। एउटा त्यो भयो। अनि त्यो भएर पनि त्यस्तै अवस्थामा गाह्रो सिचुएसनमा परेको हुनुपर्छ भन्ने लाग्छ मलाई।
त्यहाँदेखि हावाहुरी पनि चलिरहेको थियो भन्ने कुरा पनि अब
एउटा हावाहुरी भयो, एउटा ठुलो हिउँ परेको भयो, अनि अर्को त्यो हुस्सुहरू यताउता पनि एकदम चाँडै चेन्ज हुने के, आउने जाने भइरहने ठाउँ।
त्यो दिन त एकदम पानी पनि परिरहेको थियो, हिउँ पानी हावा हुरी चिसो बढेको यस्ता कुराले कतिको असर गर्छ हेलिकप्टर एक्सिडेन्ट हुने कुराहरूमा?
हजुर। अब राम्रो वेदरमा भन्दा अभियसली अब हिउँ पर्दाखेरि, हुस्सुहरू लाग्दाखेरि, पानी पर्दाखेरि अभियसली गाह्रो नै हुन्छ।
त्यस्तो गाह्रो हुँदै क्रममा पनि अब प्रायः त्योभन्दा बढी चाहिँ तपाईँको समस्या आएको बेला पनि हेलिकप्टर त उडेको देखिरहेको हुन्छ नि हामी सर्वसाधारण व्यक्तिहरूले बुझ्दाखेरि होइन।
हजुर।
तर जस्तै अब अस्ति चाहिँ उड्ने बित्तिकै आधी मिनटभित्रैमा खसेको कुराहरू आएको छ होइन। त्यो चाहिँ एकदम मन्दिर हाइटमा छ, त्यो त्यहाँबाट उड्दा उड्दै आधी मिनट अगाडि आधी मिनटभित्रै उड्यो खसेको दुर्घटना भएको पनि कुरा छ नि होइन। यस्तो कसरी हुनसक्छ? मतलब तपाईँको वेदर फोरकास्ट पाइलटहरूले पनि गर्ने कुरा अथवा चाहिँ त्यस्तो चाहिँ के के हुन्छ भनेर?
अब वेदर फोरकास्ट भन्दा पनि जस्तै अब ऊ पाथिभराको हेलिप्याडमा बसिरहेछ होइन, अब उड्ने कि नउड्ने भन्ने पाइलटले अन्त लास्ट डिसिसन उसैले लिने हो।
हजुर।
अब अलिकति अब उसलाई पनि मेरो विचारमा अब मन्त्री हुनुहुन्छ, अनि अर्को अब ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ, अनि उहाँहरूले अब जाउँ भन्ने हिसाबले अलिकति पाइलटलाई पनि
प्रमुखहरू। थोरै प्रेसर जस्तो, मतलब उहाँलाई उहाँको मनलाई मार्न सक्नु भएन भन्ने टाइपको।
प्रेसर अलिकति त्यसले गर्दा पनि हो कि हुन त। त्यो एउटा
त्यो उडाउन स्टार्ट गरेर उड्ने बेलामा उहाँको मनलाई चाहिँ अब ठिकै छ उहाँहरूले भन्नुभयो अब जाउँ भन्ने सायद त्यो पनि मनमा स्थिति भयो।
अलिकति सकेसम्म ट्राई गरौँ न भन्ने हुन्छ, त्यो भएर पनि होला। अनि एउटा त्यस्तै अब इमोसनल कुराहरू हुन्छ कि अब पाइलट पनि मान्छे नै हो। अनि यो केही वर्ष अगाडि एउटा एक्सिडेन्ट भएको थियो, त्यसमा पनि के भएछ भन्दाखेरि वेदर नराम्रो थियो अनि बिरामी अलिकति सिकिस्त थियो। अब पाइलटले सकेसम्म अब हस्पिटल पुर्याइदिउँ भन्ने त्यो भएर पनि एउटा यता नुवाकोटतिर पनि एउटा एक्सिडेन्ट भएको थियो। त्यस्तो त्यो इमोसनलले गर्दा, स्ट्रेसले गर्दा नि त्यस्तो हुन्छ
जस्तै अस्तिको घटना पनि यो कुरा अलिकति तपाईँहरूले हामी सबैले एउटा विज्ञहरूले पनि कुरा त छानबिन कुरा आउने कुरा जारी छ होइन। सर्वसाधारण जस्ता व्यक्ति तपाईँ अलिकति त्यहाँ भोगेको बुझेको व्यक्ति गर्ने एउटा चाहिँ अनुमान ती कुराहरू पनि आइरहेको छ नि बाहिर होइन।
भन्नाले त।
जुन त्यो चाहिँ इमोसनल कुरा तपाईँले भन्नुभयो नि, त्यो पाइलटले चाहिँ आकस्मिक निर्णय गर्ने कुराहरू।
हजुर, त्यसले पनि फरक पार्छ। हजुर हो,
जस्तै अस्तिको घटना त्यही भन्न सकिन्छ विभिन्न न्युजका आधार तपाईँ एज अ पाइलट भएको हैसियतमा अब त्यो वेदरको तपाईँले यसो हिसाब गर्दाखेरि
त्यो मात्र होइन होइन, त्यो पनि एउटा फ्याक्टर हो, हुनुपर्छ।
हजुर अरू के के हुन सक्छ?
अब एउटा त्यो कुरा भयो, अनि अर्को अघि भने जस्तै मौसमकै कुरा हो मेन त।
जस्तै हजुरले कति घन्टा अहिलेसम्म उडाइसक्नु भएको छ यो बिचमा?
मैले मेरो टोटल 1500 घन्टा जति भयो।
जस्तै अस्ति भर्खर अब जुन केसी समथिङ केसी हुनुहुन्थ्यो होइन, हजुरसँग चिनजान थियो अथवा चाहिँ त्यस्तो कि?
मिल्ने साथी हो, मभन्दा पनि सिनियर नै हो, एकदम मिल्ने साथी।
ए चिनजान थियो मजाले। कति समय अगाडि चिनजान भएको थियो त्यो समय?
हामी अब यस्तो हुन्छ, अब नेपालमा धेरै छैन हेलिकप्टर पाइलटहरू, 30, 35, 40 जना छ होइन, अनि सबैजना क्लोज जस्तै नै हुन्छौँ हामी।
हजुर हजुर। ए ए ए त्यो हिसाबमा जस्तै उहाँ केसीज्यूसँग तपाईँको सम्बन्ध कति वर्ष अगाडिदेखि यसो सम्झिनु पर्दाखेरि उहाँलाई
उहाँ एभिएसनमा आउनु भएदेखि नै हामी राम्रै चिनजान छ, राम्रै साथीहरू हो।
जस्तै अब कस्तो किसिमको व्यक्ति हुनुहुन्थ्यो? जस्तै अब विभिन्न फोटामा त उहाँ चाहिँ विभिन्न बेस क्याम्प जस्ता ठाउँमा पनि हेलिकप्टर लगेका कुराको फोटा होइन, यस्ता यस्ता रिस्की ठाउँमा लगेका फोटाहरू पनि देखिएको थियो। तर अहिले चाहिँ मन्दिर भएको ठाउँमा त्यस्तो भयो भन्ने कुरा पनि आएको छ नि त। तपाईँहरूले के कुरा बुझ्नुभयो यस्तो कुरा उहाँको क्षमताको कुरा गर्दा?
ए उहाँ एकदम राम्रो पाइलट हुनुहुन्छ होइन, राम्रो हो। अनि अब मिजासिलो, फ्रेन्डलियर, राम्रो व्यवहार गर्ने सबैसँग होइन, राम्रो मान्छे हुनुहुन्छ।
मतलब त्यो क्षमतावान विमान चालकको रूपमा चिनिन्थ्यो।
हजुर,
जस्तै उहाँको त तपाईँ पनि अब साथी भएको हिसाबले उहाँको छिट्टै विवाह गर्ने कुरा पनि थियो अरे होइन?
मैले पनि सुनेको न्युजमा। हजुर,
जस्तै के भन्नुहुन्छ तपाईँ यो घटना, अब तपाईँको साथी होइन, विभिन्न अब नेपाल नै शोकमा डुबेको अवस्था जस्तो छ, तपाईँले भन्नुपर्ने कुरा साँच्चै नै भन्नुपर्दाखेरि तपाईँ पाइलट भएको हैसियतले यो दुर्घटनाको कुरा नेपालमा चाहिँ अब कतिको जोखिम होइन, तपाईँ पनि अब तपाईँको पेसै यो भएको अवस्थामा तपाईँ जस्ता व्यक्तिलाई पनि कतिको सोच्न बाध्य अथवा तपाईँहरूले पनि केही अनुरोध गर्नुपर्ने त्यो यो विषयमा होइन, कस्ता कस्ता निकायलाई के अब जबकि यस्ता घटना अब नघटुन् भन्ने कुराहरूमा चाहिँ तपाईँहरूको मनमा कस्तो उब्जेको छ अहिले?
अब सेफ्टीको हिसाबले नेपालमा अथवा विश्वमा नै पहिलाभन्दा धेरै राम्रो भइसकेको छ होइन। अब यही कुराहरू अझ बिस्तारै यसलाई नै अझ कसरी हुन्छ, अब सबै एभिएसनको सबै मान्छेहरू, सबै निकायको मान्छेहरू मिलेर छलफल गरेर त्यसलाई अब कसरी सकिन्छ छलफल गरेर सेफ्टीलाई कसरी अझ इम्प्रुभ गर्न सकिन्छ भन्ने कुराहरू बिस्तारै छलफल गरेर लग्यो भने राम्रो हुन्छ होला।
जस्तै विमान चालकहरूले अन्तिममा निर्णय गर्दाखेरि या जुनसुकै अवस्थामा पनि मौसमका कुरा, रिस्कका कुरा होइन, फुल रिस्क त जुनसुकै बेला पनि छ नि त, जुनसुकै अवस्थामा पनि मान्छेको झन् अब विमान चालकको बढी रिस्क देखिन्छ। त्यो हिसाबमा पनि अरू व्यक्तिहरूको लागि पनि तपाईँहरूको बढी रिस्क चाहिँ रेस्पोन्सिबिलिटी आफ्नो टाउकोमा परेको हुन्छ होइन। त्यो हिसाबमा डिसिजन गर्ने कुरा, उडाउने उड्ने कति बेला कहाँ उड्ने कुरा भन्ने कुरा तपाईँहरूलाई कस्तो किसिमको भनिएको हुन्छ जस्तै ट्रेनिङमा अथवा तपाईँहरूले बुझेको भनौँ न, अहिले ठुला व्यक्तिहरूले भन्दैमा हिँडिहाल्ने उडिहाल्ने अथवा सुरु गर्ने अथवा आफ्नो निर्णय कतिको लागू गर्न सकिन्छ त्यसमा?
अब हामीले तपाईँले भन्नुभएको जस्तै ट्रेनिङहरूमा यता भन्नुभएको जस्तै अब हामीलाई सिकाएको त अब अघि भने जस्तै त्यो स्ट्रेसमा आउने, इमोसनमा आउने त्यस्तो गर्नु हुँदैन होइन। सबै कुराहरू ठिक छ भन्ने आफूलाई सबै कुराहरू ठिक छ भन्ने लागेपछि मात्र उड्नुपर्छ भन्ने हामीलाई सिकाएको हुन्छ।
तर गर्दा गर्दै पनि कहिलेकाहीँ तपाईँ पनि कस्तो पर्नु भएको छ यस्तो अवस्थामा, कहिलेकाहीँ मैले अहिले चाहिँ नउडाएको भए हुन्थ्यो भन्ने समय त्यस्तो कहिलेकाहीँ आउँछ आउँदैन घटना? अहिलेसम्म समस्या नआए पनि तर मैले ल्यान्डिङ भइसकेपछि मैले पनि यो समयमा नउडाएको भए हुन्थ्यो, यो यस्तो थियो, आफ्नो मनमा भित्र हुन्छ नि, थाहा हुन्छ नि त त्यो कुरा त त्यस्तो।
कहिलेकाहीँ हुन्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि उडिसक्यो होइन, अनि वेदर एकदमै अब नराम्रो हुन्छ, अनि अनि ल ठिकै छ यसो हेर्दै जाउँ भन्ने, अब एक अलिकति अगाडि गएर हेरौँ, सकेन भने ल्यान्ड गरौँ भन्ने हिसाबले, अनि सकेसम्म ल हेरौँ न अलिकति बिस्तारै जाउँ न भन्ने त्यो कहिलेकाहीँ हुन्छ होइन।
हजुर। त्यो अवस्था जस्तै हुन्छ नि, कहिलेकाहीँ हामीले पनि सुनिराखेका हुन्छौँ, एक ठाउँमा ल्यान्ड गर्नुपर्ने कुरा अर्कै ठाउँमा ल्यान्ड गर्ने बाध्यता पऱ्यो होइन।
हजुर।
जस्तै अब ताप्लेङबाट काठमाडौँ आउनुपर्ने हेलिकप्टर त्यसको नजिकै अर्को एयरपोर्टमा गएर आकाशमा अवतरण गर्नुपर्ने स्थिति आइरहेको हुन्छ। यो चाहिँ कस्तो अवस्था आउँछ? जस्तै अस्तिको घटनामा त्यो पनि हुन सक्ने सम्भावना हुन्थ्यो कि हुँदैन थियो? के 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 हुन्छ यस्तो कुरामा चाहिँ?
होइन, हामी हेलिकप्टर त अब यस्तो हुन्छ, एयरपोर्ट चाहिने होइन, जहाँ पनि ल्यान्ड गर्न मिल्छ।
छैन।
अब हामी पनि नर्मली फ्लाइट गर्दाखेरि त्यस्तै हो। अब अस्ति हामी एकचोटि कहाँ धादिङमै रेस्क्यु गयो होला, बिहान 8 बजीतिर उडेको थिएँ। अनि त्यो जानुपर्ने डेस्टिनेसनभन्दा म नजिकै पुगिसकेको थिएँ, लगभग 7 माइलतिर नजिकै पुगिसकेको थिएँ, तर त्यहाँसम्म त्योभन्दा उता जान नसकिने अवस्था भयो क्या। अनि एक ठाउँ राम्रो ठाउँ हेरेँ अनि बसेँ बसेँ, अब 8 बजी 8:30देखि 10:30 कति 2 घन्टा जति बसेँ, त्यसपछि अलिक राम्रो भयो अनि घर आएँ। त्यस्तो नर्मली भइरहन्छ। अनि एकचोटि वीरगन्ज जानुपर्ने थियो, अनि उपेन्द्र महतो क्या यो मेरी सिटीको, अनि हामी वीरगन्ज जानुपर्ने काठमाडौँबाट उडेँ। अनि वेदर एकदमै अलि हेजी थियो होइन, अनि क्लाउडी पनि थियो, अनि गाह्रो थियो। अनि हामी अब त्यहाँ जान नसकिने अवस्था भयो गाह्रो भएकोले, अनि हामी उता सिमराको एयरपोर्ट गएर ल्यान्ड गऱ्यौँ। अनि उहाँ गाडीमा गएर उता वीरगन्ज गएर आउनुभयो, फर्किनु भयो, अनि त्यसपछि हामी काठमाडौँ फर्क्यौँ। त्यसरी अब वेदर नराम्रो भएपछि जहाँसम्म सकिन्छ त्यहाँसम्म गएर, त्यसरी हामी नर्मली हेलिकप्टर सबैले नै त्यस्तै गर्छ गर्न त।
गर्छ। जस्तै अस्तिको घटनामा चाहिँ अब तत्कालै एकैछिनमा त्यस्तो आगोको मुस्लो र पड्केको झन्ने आवाज सुनियो नि, त्यो के भएको हुनसक्छ? त्यसमा चाहिँ तपाईँले यसो सबै तपाईँले गरेका एक्सपिरियन्स, त्यस्तो ठाउँको यसो तपाईँले कल्पना गर्दा कुरा अनि मौसमको कल्पना गर्ने कुरा, एकैछिनमा त्यस्तो हुने कारण चाहिँ के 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 प्राविधिक टेक्निकल कुरा पनि हुन सक्छन् कि अब के हुन्छ यस्तो अवस्थामा चाहिँ सम्भावनाको कुरा,
अब
अथवा अर्को ठाउँमा ल्यान्डिङ गर्न नसक्ने अवस्था चाहिँ के कारणले हुनसक्छ भन्न खोजेको कुरा?
होइन, अब त्यो अर्को ठाउँमा ल्यान्ड गर्ने भन्दा पनि अब मलाई पनि एक्ज्याक्टली त्यो राम्रो त थाहा छैन अस्तिको केस होइन। अब त्यो हामीले पनि अब जस्तै न्युजमा पढेको कुराहरू, त्यो भिडियोहरू हेरेको कुराहरू नै हो होइन।
मतलब उड्ने बित्तिकै आधा मिनटमा ढल्यो। हजुर हजुर, त्यही हिसाबले तपाईँले भन्नुपर्दाखेरि, एनालाइसिस गर्नुपर्दाखेरि
अब जस्तै अब उताबाट उडिसकेपछि
एकैछिनमा चाहिँ ढलिहाल्यो भन्ने कुरा छ आधा मिनटभित्रैमा।
अब त्यही त्यो
हावा एकदम चलेको भन्ने कुरा होइन, अब तपाईँले चाहिँ मौसमको एकैछिनमा फेरबदल भन्ने कुरा, यो चाहिँ के के भएर त्यस्तो हुनसक्छ भन्ने कुरा। हावाले नै गडबड गर्ने पनि हुनसक्छ, हल्ला हुने अथवा चाहिँ
हावाले पनि धेरै इफेक्ट गर्छ। अब अस्ति अस्ति अलिकति हावा पनि अलिक स्ट्रङ नै थियो, हावाले पनि, तर हावाले पनि इफेक्ट गर्छ होइन, हावाले मात्र पनि होइन।
गर्छ।
अब जस्तै अघि भने जस्तै अब मेन त भिजिबिलिटी नै एकदम लो लो थियो होला होइन। अनि त्यो भएपछि त्यही
त्यस्तो त हावाका वेगहरू, तपाईँको चाहिँ त्यो बादलभन्दा माथि जाने कुराहरू, त्यति बेला नि अब मान्छेको व्यक्ति पाइलटहरूको पनि व्यक्तिगत स्वभाव र डिसिजनको कुराले गर्दा पनि त्यति बेला पनि फरक पर्छ होला कि।
पर्छ। अब कति समयमा त जस्तै एउटा हावाले गर्दा होइन, अनि ल्यान्ड गर्न नसकेर फर्किनु पर्ने अवस्थाहरू पनि धेरै आउँछ आउनु त।
हो, आउँछ होइन। जस्तै अब प्लेनको कुरामा त झन् समस्या हुने, जहाँ भन्यो त्यहीँ ल्यान्डिङ गर्न सकिँदैन।
झन् हेलिकप्टरको चाहिँ जहाँ भन्नु तिमी जति बेला उड्न सक्छु भइहाल्छ भन्ने हिसाबमा पनि अलिकति यस्तो कुरा पनि आयो क्या न्युजमा। अब जति बेला पनि उड्न सक्छ, जहाँ पनि बस्न सक्छ, सजिलो छ, त्यस्तो कुनै धेरै एयरपोर्ट एरिया चाहिँदैन भन्ने कुराले गर्दा पनि बढी एक्सिडेन्ट हुने सम्भावना हुन्छ हेलिकप्टरमा भन्ने कुरा पनि धेरै चासोको विषय आयो नि, के भन्न सकिन्छ?
यो पनि हो। जस्तै अब एकदम अब हेलिकप्टर
क्यान्सल भन्ने कुरा कहिले नहुने होइन?
जहाँ पनि बस्न सक्ने, जस्तो पनि गर्न सक्ने भन्छ होइन। अनि मान्छेहरूले धेरै एक्सपेक्ट गर्ने क्या। अब जस्तै आफ्नो अब रेस्क्यु जाँदा पनि होइन, यो घर भयो, आफ्नो घर भयो, अनि आफ्नो घर नजिकै नै त्यो बारीमा नै अब आए हुन्छ भन्ने जस्तो अलिकति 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 टाढा गएर एउटा अलि राम्रो ग्राउन्डहरू खोजौँ भन्दा पनि ए यो त बस्न सकिहाल्छ नि, यो सानो ठाउँ भयो भने पुग्छ भन्ने हिसाबले उनीहरूले त्यस्तो पनि मान्छेहरूले एक्सपेक्ट धेरै
हो, झन् नजिकै जाउँ, हेलिकप्टरमा आइ त हालेको छ किन झन् उ गर्ने, हेलिकप्टरमा आएको त हो नि भन्ने एउटा मान्छेको मानसिकता।
त्यस्तो पनि हो।
त्यो हिसाबमा त प्लेनभन्दा हेलिकप्टर असुरक्षित भन्ने कुरा पनि बुझिन्छ फेरि। जुनसुकै बेला उड्नुपर्ने आकस्मिक यातायातको साधन जस्तो होइन?
असुरक्षित भन्दा पनि अब हेलिकप्टर अलि प्लेनभन्दा अलिकति अब गाह्रोको हिसाबले अलिक गाह्रो चाहिँ हुन्छ। किन भन्दाखेरि अब नेपालकै कन्टेक्समा अब प्लेनको पाइलटहरू, प्लेनहरू अब नेपालको सर्टेन कतिवटा एयरपोर्ट छ, अब त्यही त्यही एयरपोर्टभित्र मात्र उनीहरू गइराख्ने भयो। जस्तै स्टल को एयरक्राफ्टहरू हुन्छ नि,
हजुर
उनीहरू चाहिँ नि त्यही त्यही एरियामा मात्र उनीहरू जहिले पनि अपरेट गरिराख्ने भयो। अनि ट्रङ्क रुटको एयरक्राफ्टहरू त्यो त्यो 5-7वटा एयरक्राफ्ट एयरपोर्टहरू जहाँ हो, अनि उनीहरू नर्मल त्यहीँ मात्र गरेर हुन्छ होइन।
हजुर
अनि हेलिकप्टरहरू कस्तो हुन्छ भन्दाखेरि अब अस्ति हामी सरहरूसँग कुरा हुँदाखेरि अब हामी काम गरेको 10 वर्ष भयो, 20 वर्ष भयो होइन, 30 वर्ष भयो, तैपनि अहिलेसम्म पनि अब नयाँ नयाँ ठाउँहरू गइराख्नु पर्ने हुन्छ कि।
हो हो, त्यो त जे पनि न्यु नै हुन्छ।
अँ अँ
20 वर्ष भए पनि जहाँ नयाँ ठाउँमा चाहिँ न्यु भइहाल्यो।
हजुर अँ।
अनि
अनि अब अनि नयाँ ठाउँमा गएर अनि त्यहाँ अब हामीले त्यस्तो वायरहरू छ कि छैन, यताउता अब्सट्याकलहरू छ कि छैन, सबै हेर्नुपर्ने हुन्छ होइन। अनि त्यसरी ल्यान्ड गर्नुपर्ने हुन्छ। त्यो भएर अब एउटै ठाउँमा जहिले पनि गइराख्नु भयो भने त सहिलो हुन्छ नि, सबै कुराहरू थाहा हुन्छ। नयाँ ठाउँमा न अब केही थाहा हुँदैन, सबै कुराहरू बुझेर हेरेर अनि आफूले डिसिसन गरेर ल्यान्ड गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ अलिक गाह्रो हुन्छ।
जस्तै हजुरले फिलिपिन्समा ट्रेनिङ लिनुभएको पाइलट हो, अस्ति हाम्रो दुर्घटना पर्नुभएको केसीजी कहाँ याद छ?
फिलिपिन्स नै हो।
त्यही हो होइन? जस्तै उहाँ तपाईँ र उहाँको जुन ट्रेनिङ स्किल त एउटै नै प्रायः हुन्छ होइन, जहाँसम्म लाग्छ।
हजुर हजुर।
यो अवस्थामा जस्तै नेपालको कन्टेक्समा अब उहाँको भौगोलिक अवस्था सारा कुरा, तर तपाईँहरूले उहाँ ट्रेनिङ गरेर आएर यस्तोमा पनि अलिकति केही न केही फरक तपाईँहरूलाई गाह्रो परिरहेको हुन्छ हुँदैन यो कुरा चाहिँ?
फिलिपिन्समा ट्रेनिङ गर्ने बेसिक ट्रेनिङ हो। अनि बेसिक ट्रेनिङ गरिसकेपछि हामी नेपाल आउँछौँ। अनि नेपाल आइसकेपछि नेपालमा एउटा सिभिल एभिएसनले इक्जाम लिन्छ। अनि त्यो इक्जाम पास गरिसकेपछि अनि एज अ कोपाइलटको लागि भयो। अनि त्यसपछि अनि कुन एयरक्राफ्टमा उडाउने हो कम्पनीमा गइसकेपछि अनि त्यो एयरक्राफ्टको ट्रेनिङहरू हुन्छ, 5-10 घन्टा ट्रेनिङहरू हुन्छ।
हजुर।
अनि ट्रेनिङ सिद्धिसकेपछि अनि बल्ल त्यो एयरक्राफ्टको लागि को पाइलट हुन्छ ऊ। अनि को पाइलट भइसकेपछि अनि अर्को क्याप्टेनसँग 600 आवर्स उड्नुपर्छ।
ए हजुर।
अनि 600 आवर उडिसकेपछि बल्ल क्याप्टेन हुन्छ। भनेको त्यति घन्टा उडिसकेपछि त नेपालको अब सबै ठाउँहरू अनि वेदरहरूको बारे अनि त्यो त्यो सिक्ने टाइम हो कि।
ए ए
त्यही भएर अब फिलिपिन्समा ट्रेनिङ गरेर नेपाल आउँदाखेरि फरक पर्दैन। यहाँ आएर को क्याप्टेनसँग त 600 आवर उड्नु छ नि त।
मतलब त्यो यहाँको भौगोलिक अवस्थामा उड्ने उहाँको ट्रेनिङले त्यस्तो कुनै इफेक्ट भन्ने कुरा चाहिँ अप्ठ्यारो पर्ने कुरा भन्ने कुरा चाहिँ हुँदैन।
त्यस्तो हुँदैन, यहीँ आएर नै सबै सिक्नुपर्ने हुन्छ।
ए
अब जस्तै उताबाट सिधै यहाँ आएर होइन, अब एकैचोटि विदेशीहरू आउँछ नि, यहाँ आएर सिधै उड्दाखेरि उनीहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ होला। अब हामी चाहिँ नि उता सिकेर मात्र बेसिक ट्रेनिङ गरेर आउने भयो, यता आएर अनि क्याप्टेनसँग अर्को सिनियर क्याप्टेनसँग धेरै समयसँगै उड्दाखेरि सबै कुरा सिक्ने मौका पाउँछ नि त।
जस्तै एज अ होल अब यो विभिन्न घटनाले अस्तिको उसले पनि एउटा रिसर्च हजुरले के बुझ्नु भएको छ हजुरको संस्थाले नि नेपालको यो भौगोलिक क्षेत्रमा, नेपालको भौगोलिक क्षेत्रमा हेलिकप्टर चाहिँ उडाउँदाखेरि कतिको टेक्निकल प्रब्लम, मतलब चाहिँ समस्या, यो के भन्छ भूपरिवेष्टित मुलुक भन्छ नि, पहाडी पहाडले घेरिएको भन्ने हिसाबमा यसले कस्तो असर परेको हुन्छ, नेपालमा कतिको गाह्रो छ, चुनौती छ, रिस्क छ भन्ने कुरामा चाहिँ हेलिकप्टर उडाउने कुरामा?
एज अ होल हिसाब गर्दाखेरि अरू देशभन्दा?
हजुर, अरू देशभन्दा गाह्रो एउटा अघि भने जस्तै त्यही भू बनावट नै भएन, त्यसले गर्दा एउटा गाह्रो हुन्छ। अनि अर्को नेपालको अब हेलिकप्टर नर्मली उड्ने हिमाली एरिया हो नि, अनि नेपालको हिमाली एरिया त अल्टिच्युडको हिसाबले हाइटको हिसाबले बढी छ नि।
हजुर हो।
अनि यो एयरक्राफ्टहरू चाहिँ नि प्लेन अब हेलिकप्टरको के हुन्छ भन्दाखेरि जति हाइट बढ्दै जान्छ नि त्यसको पर्फर्मेन्स घट्दै जान्छ। अनि हामीसँग त्यो ग्राफ हुन्छ होइन, अनि जति हाइटमा जानुपर्ने हुन्छ हामीले वेट त्यसमा पेलोड हुन्छ नि, पेलोड बिस्तारै घटाउँदै लगिरहेको हुन्छ क्या।
हजुर हजुर हजुर
अनि त्यस्तो त्यो हाइटको एउटा हाइटको कारणले भयो, एउटा भू बनावटको कारणले अरू देशभन्दा नेपालमा गाह्रो हुन्छ।
नै छ। जस्तै हजुर जस्तै यही पेसा लागेको व्यक्ति, हजुरकै समकालीन व्यक्तिहरू अब यसरी दुर्घटना परेर होइन मृत्यु नै भएको खबर सुन्दा देख्दा हजुरको परिवार तपाईँहरूलाई यो पेसामा कतिको हतोत्साहित महसुस हुन्छ अथवा के छ भन्नु त?
हुन त अब रिक्स अब हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि रिक्स अब सबै ठाउँमा नै हुन्छ होइन। अब हामी नर्मली अब यो काठमाडौँको बाटोमा बाइक लिएर हिँड्दा पनि रिक्स त त्यति नै हुन्छ, अब अलिकति बढी रिक्स हो होइन।
यी घटनाहरूले गर्दा चाहिँ आफूलाई मनमा कति अप्ठ्यारो मतलब ओहो भन्ने कुरा त्यस्तो केही?
त्यस्तो डरभन्दा पनि अब सचेत हुनुपर्छ भन्ने आफूलाई लाग्छ।
तपाईँ चाहिँ पाइलट भएको हिसाबले अहिले अन्तिममा भन्नुपर्दा नेपाल सरकार यो चाहिँ विमानसँग सम्बन्धित निकाय संस्थाहरूमा यो दुर्घटना कम गर्नको लागि सुझाव सल्लाह के दिनुपर्ने पर्दा के भन्नुहुन्छ अन्तिममा? दुर्घटनालाई कम गर्नको लागि के भन्न सकिएला तपाईँ पाइलट भएको हिसाबले अझ सजिलो होस्, यस्तो दुर्घटना कम होस् भन्ने हिसाबमा के के कुरामा ध्यान पुर्याए चाहिँ हाम्रो नेपालमा विमान चालकहरूलाई अथवा हेलिकप्टर अथवा जुनसुकै हवाई यातायात प्रयोग गर्दाखेरि सजिलो होस्, यस्तो चाहिँ घटना नघटोस् भन्नु कम हुनको लागि के भएदेखि अझ हुन्थ्यो होला भन्ने लाग्छ अन्तिममा?
अब नेपालमा कस्तो भन्दाखेरि यो वेदर फोरकास्ट पनि त्यस्तो नर्मली त मिल्छ, अनि लोकल वेदर पनि हुने रहेछ कि नेपालमा विभिन्न ठाउँको छुट्टा छुट्टै वेदर, अनि त्यो भएर वेदर फोरकास्ट पनि ठ्याक्क नमिल्ने हुन्छ।
हजुर।
अनि अहिले कति एयरपोर्टहरूमा राखेको पनि छ जस्तो छ, जस्तै क्यामेराहरू राख्न थालेको छ क्या आजकल। अनि त्यो क्यामेराहरू ठाउँ ठाउँमा
तर अब हेलिकप्टरको केसमा त एयरपोर्टको पनि कुरा आएन
एयरपोर्ट मात्र पनि होइन, जस्तै विभिन्न त्यस्तो गाह्रो हुने ठाउँहरू विभिन्न ठाउँहरूमा अनि त्यस्तो क्यामेराहरूको व्यवस्था गर्न सक्यो भने अनि हामीले अब त्यहाँको लाइभ भिडियो कस्तो वेदर छ भनेर जानकारी पाउँछौँ नि त।
होइन? हजुर हजुर।
अहिले चाहिँ उता हामीले लुक्लामा छ त्यस्तो क्यामेरा, अनि हामी जस्तै अब लुक्ला जानु पऱ्यो भने अनि लुक्लाको त्यो भिडियो नै हेरेर जान्छौँ क्या, वेदर कस्तो छ एकदम राम्ररी हेर्न पायो नि त। अनि त्यसरी सबै जस सकिने ठाउँहरूमा नर्मली बढी अब हेलिकप्टरको मुभमेन्टहरू हुने ठाउँहरूमा त्यस्तो क्यामेराहरूको व्यवस्था गर्न सक्यो भने वेदर राम्ररी जानकारी पाउँछ।
त्यस्तो व्यवस्था हुँदै गएमा केही सजिलो
त्यही हिसाबले चाहिँ नि एक्सिडेन्टहरू इन्सिडेन्टहरू घट्छ कि जस्तो लाग्छ।
कम हुन्छ भन्ने तपाईँको आशा। हस्, अन्तिममा केही छ भन्नु?
अरू त के छ।
हस्, thank you very much.
Thank you.